न्यायकर्ताको पुस्तक 15 अध्यायको 1 देखि 20 पद। तर केही समयपछि गहुँको कटनीको समयमा यस्तो भयो, शिमशोन एउटा बाख्राको पाठो लिएर आफ्नी पत्नीलाई भेट्न गए अनि तिनले भने, म त्यस कोठाभित्र मेरी पत्नी कहाँ जान्छु। तर उसका बुबाले तिनलाई भित्र जान दिएनन्। अनि उसका बुबाले भने, मैले त साँच्चै तिमीले उसलाई पुरा घृणा गर्दा रहेछौ भन्ठाने, यसैले मैले उसलाई तिम्रा साथीलाई दिइहालेँ। के उसकी बहिनी ऊभन्दा राम्री छैन र? म बिन्ती गर्छु, उसको सट्टामा त्यसलाई लैजाऊ। तब शिमशोनले तिनीहरूको विषयमा यसो भने, मैले पलिस्तीहरूलाई खराबी नै गरे तापनि यसपल्ट तिनीहरूभन्दा बरु म निर्दोष ठहरिनेछु। अनि शिमशोन गएर 300वटा स्याल पक्रे र राँकाहरू लिए अनि एक पुच्छर अर्को पुच्छरसित बाँधिदिए र दुई पुच्छरको बीचमा एक एकवटा राँको लगाइदिए। अनि ती राँकाहरू सल्काएपछि तिनले तिनीहरूलाई पलिस्तीहरूका खडा बालीहरूतिर छोडिदिए र अन्नका कुन्युहरू र खडा अन्नहरू साथै दाखबारी र जैतुनका बारीहरू जलाइदिए। तब पलिस्तीहरूले भने, कसले यो गरेको हो? अनि तिनीहरूले जवाफ दिए, तिम्नीकी जुवाई शिमशोनले यसो गरेका हुन्, किनभने उनले तिनकी पत्नीलाई लिए र उसलाई तिनका साथीलाई दिए। तब पलिस्तीहरू माथि आए र तिनीहरूले उसलाई र उसका बुबालाई आगो लगाएर जलाइदिए। तब शिमशोनले तिनीहरूलाई भने, तिमीहरूले यसो गरेका हुनाले निश्चय म तिमीहरूसित बदला लिनेछु, त्यसपछि म रोक्नेछु। अनि तिनले बडो मारामारीको साथ तिनीहरूलाई फिला र तिग्रामा हिर्काए। तब तिनी तल झरे र एतामको चट्टानको धाँधोमा बसे। तब पलिस्तीहरू उँभो गए अनि तिनीहरूले यहूदामा छाउनी हाले र लेहीमा आफूलाई फैलाए। अनि यहूदाका मानिसहरूले भने, तिमीहरू किन हामीमाथि आइलाग्दैछौ? अनि तिनीहरूले जवाफ दिए, शिमशोनले हामीसित जस्तो गरेको छ त्यससित पनि त्यस्तै गरौँ भनी हामी त्यसलाई बाँध्न माथि आएका हौँ। तब यहूदाका 3000 मानिसहरू एतामको चट्टानको धाँधोमा गएर शिमशोनलाई भने, पलिस्तीहरूले हामीमाथि शासन गरिरहेछन् भन्ने कुरा के तिमीलाई थाहा छैन? तिमीले हामीलाई गरेको यो के हो? अनि तिनले उनीहरूलाई भने, तिनीहरूले मसित जस्तो गरे मैले पनि तिनीहरूसित त्यस्तै गरेको हुँ। अनि तिनीहरूले तिनलाई भने, हामी तिमीलाई बाँधेर पलिस्तीहरूको हातमा सुम्पिदिन झरेका छौँ। अनि शिमशोनले उनीहरूलाई भने, तिमीहरू आफै चाहिँ म माथि आइलाग्दैनौ भनी मसँग शपथ खाओ। अनि उनीहरूले तिनलाई भने, हामी आइलाग्दैनौ, तर हामी तिमीलाई बलियो गरी बाँधेर तिमीलाई तिनीहरूको हातमा सुम्पिदिनेछौँ, तर हामी तिमीलाई निश्चय नै मार्ने छैनौँ। अनि उनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधेर तिनलाई त्यस चट्टानबाट माथि ल्याए। अनि जब तिनी लेहीमा आइपुगे तब पलिस्तीहरू तिनको विरोधमा चिच्याउन लागे। तब परमप्रभुका आत्मा सामर्थ्यसित तिनीमाथि आउनुभयो र तिनका पाखुरामा लगाइएका डोरीहरू आगोले डढेको सनपाट जस्तै भए अनि तिनका बन्धनहरू तिनका हातहरूबाट फुस्के। अनि तिनले एउटा गधाको आलो बङ्गराको हाड भेट्टाए र आफ्नो हात बढाए र त्यसलाई उठाए अनि त्यसैले 1000 मानिसलाई मारे। तब शिमशोनले भने, गधाको बङ्गराको हाडले रासका रास, गधाको बङ्गराको हाडले मैले 1000 मानिसहरूलाई मारे। अनि यस्तो भयो, जब तिनी बोलिसके तब तिनले त्यो बङ्गराको हाड आफ्नो हातबाट फ्याँकिदिए र त्यस ठाउँको नाम रामत लेही राखे। अनि तिनलाई साह्रै तिर्खा लागेको थियो। अनि तिनले परमप्रभुलाई पुकारे र भने, तपाईँले आफ्नो दासको हातमा यो ठुलो छुटकारा दिनुभयो, अनि के म अब तिर्खाले मरौँ र ती खतना नभएका मानिसहरूको हातमा परुँ? तब परमेश्वरले त्यही लेहीमा भएको खोपिल्टा चिर्नुभयो र त्यसबाट पानी निस्क्यो। अनि पानी पिएपछि तिनको हिम्मत फर्केर आयो र तिनी ताजा भए। यसैले तिनले त्यस ठाउँको नाम एन हक्कोरे राखे, जुन मुहान चाहिँ लेहीमा आजको दिनसम्म छँदैछ। अनि तिनले पलिस्तीहरूको समयमा 20 वर्षसम्म इजरायलको न्याय गरे। न्यायकर्ताको पुस्तक 16 अध्यायको 1 देखि 31 पद। त्यसपछि शिमशोन गाजातिर गए अनि त्यहाँ तिनले एउटी वेश्यालाई देखे र तिनी त्यस कहाँ गए। अनि शिमशोन त्यहाँ आएका छन् भन्ने समाचार गाजाकाहरूलाई सुनाइयो। अनि तिनीहरूले तिनलाई घेरा हालेर त्यस सहरको मूल ढोकामा रातभरि तिनलाई ढोकी बसे र बिहान उज्यालो हुँदा हामी त्यसलाई मार्नेछौँ भन्दै रातभरि चुपचाप बसे। तर शिमशोन आधा रातसम्म ढल्किरहे र आधा रातमै उठेर त्यस सहरको मूल ढोकाका दैलाहरू र दुईपट्टिका खाँबाहरू समातेर आग्लो समेत ती जम्मैलाई उखाले र तिनलाई आफ्ना काँधमा हालेर हेब्रोनको सामु भएको एउटा डाँडाको टाकुरामा बोकेर लगे। अनि पछि यस्तो भयो, तिनले सोरेकको बेसीमा दलीला नामकी एउटी स्त्रीलाई प्रेम गर्न थाले। अनि पलिस्तीहरूका शासकहरू माथि त्यस कहाँ आए र त्यसलाई भने, तिनलाई फकाई फकाइकन तिनको ठूलो शक्ति केमा रहेछ र कुन उपायले हामी तिनीमाथि प्रबल हुने रहेछौँ र तिनलाई कष्ट दिनलाई तिनलाई बाँध्न सक्ने रहेछौँ, सो पत्ता लगाऊ र हामीहरूमध्ये हरेकले तिमीलाई 1100 टुक्रा चाँदी दिनेछौँ। तब दलीलाले शिमशोनलाई भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको ठूलो शक्ति केमा छ र तपाईँलाई शास्ति दिनलाई तपाईँलाई केले बाँध्न सकिन्छ, सो मलाई बताइदिनुहोस्। अनि शिमशोनले त्यसलाई भने, तिनीहरूले मलाई 7वटा ताजा नसुकाइएका ताँदाले बाँधे भने म निर्बल भइहाल्नेछु र अरू मानिसहरू जस्तै हुनेछु। तब पलिस्तीहरूका शासकहरूले माथि त्यस कहाँ 7वटा ताजा नसुकाइएका ताँदा ल्याइदिए अनि त्यसले तिनलाई तिनैले बाँधी। अनि ढुकेर बस्ने मानिसहरू त्यससित कोठामा बसिरहेका थिए। अनि त्यसले तिनलाई भने, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। तब तिनले ती ताँदाहरू सनपाटको धागो आगोले छुँदा छिने झैँ छिनाइदिए। त्यसो हुँदा तिनको शक्तिको भेद जानिएन। अनि दलीलाले शिमशोनलाई भने, हेर्नुहोस्, तपाईँले मेरो मजाक गर्नुभयो र मसित झुट बोल्नुभयो। म तपाईँलाई बिन्ती गर्छु, अब मलाई भन्नुहोस्, तपाईँलाई केले बाँध्न सकिन्छ? अनि तिनले त्यसलाई भने, तिनीहरूले मलाई कहिल्यै नचलाएका नयाँ डोरीहरूले बलियो गरी बाँधे भने म निर्बल भइहाल्नेछु र अरू मानिसहरू जस्तै हुनेछु। तब दलीलाले नयाँ डोरीहरू लिएर तिनलाई बाँधी र तिनलाई भने, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। अनि कोठामा ढुकेर बस्नेहरू बसिरहेका थिए। अनि तिनले ती डोरीहरू धागो जस्तै गरी आफ्ना पाखुराबाट चुडाइदिए। तब दलीलाले शिमशोनलाई भने, अहिलेसम्म तपाईँले मेरो मजाक गर्नुभयो र मसित झुट बोल्नुभयो। मलाई भन्नुहोस्, तपाईँलाई केले बाँध्न सकिन्छ? अनि तिनले त्यसलाई भने, तिमीले मेरो कपालका 7वटा लट्टा तानमा बुन्यौ भने हुन्छ। अनि त्यसले ती लट्टा एउटा किलाले कसिदिए र तिनलाई भने, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। तब तिनी आफ्नो निन्द्राबाट बिउजे र तानको किल्ला तानैसित उखेलिदिए। अनि त्यसले तिनलाई भने, तपाईँको हृदय मसित छैन भने म तिमीलाई प्रेम गर्छु भनी तपाईँले कसरी भन्न सक्नुहुन्छ? यी तीनपल्ट तपाईँले मेरो मजाक गर्नुभएको छ र तपाईँको ठूलो शक्ति केमा छ सो मलाई बताउनु भएको छैन। अनि यस्तो भयो, त्यसले दिनहुँ तिनलाई आफ्ना शब्दहरूले व्यथित पारिरहँदा र तिनलाई विवश तुल्याइरहँदा तिनको प्राण ज्यानै जाला जस्तो गरी व्याकुल भयो। तब तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिए र त्यसलाई भने, मेरो कपालमा कहिल्यै छुरा परेको छैन, किनभने मेरी आमाको गर्भदेखि नै परमेश्वरका निम्ति म एक नाजिर हुँ। मेरो कपाल खौरियो भने मेरो शक्ति मबाट जानेछ र म निर्बल हुनेछु र अरू सबै मानिस जस्तै हुनेछु। अनि जब दलीलाले तिनले त्यसलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताइदिएको थाहा पाई, तब त्यसले पठाई र पलिस्तीहरूका शासकहरूलाई यसो भन्दै बोलाई, यसपालि चाहिँ तपाईँहरूमाथि आइदिनुहोस्, किनकि तिनले मलाई आफ्नो सम्पूर्ण हृदय खोलेर बताएका छन्। तब पलिस्तीहरूका शासकहरू आफ्नो हातमा पैसा लिएर माथि त्यस कहाँ आए। अनि त्यसले तिनलाई आफ्ना घुँडामाथि सुताई र एकजना मान्छेलाई बोलाएर तिनको कपालका 7वटा लट्टा खौरन लगाई। अनि त्यसले तिनलाई शास्ति दिन थाली र तिनको शक्ति तिनीबाट गइहाल्यो। अनि त्यसले भने, शिमशोन, पलिस्तीहरू तपाईँमाथि आइलागे। अनि आफ्नो निन्द्राबाट बिउझेर तिनले भने, म अरू बेला जस्तै निस्कनेछु र तिनीहरूलाई टकटक्याएर मुक्त हुनेछु। तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै भएन। तब पलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखाहरू घोचेर निकालिदिए र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे अनि झ्यालखानामा तिनी जाँतो पिँध्ने गर्थे। तर तिनको शिरको केश खौरेपछि फेरि बढ्न लाग्यो। त्यसपछि पलिस्तीहरूका शासकहरू आफ्नो देवता दागोनलाई एउटा ठूलो बलि चढाउन र खुसी मनाउन भेला भए, किनकि तिनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु शिमशोनलाई हाम्रो हातमा सुम्पिदियो। अनि जब मानिसहरूले तिनलाई देखे, तब तिनीहरूले आफ्नो देवताको प्रशंसा गरे, किनकि तिनीहरूले भने, हाम्रो देवताले हाम्रो शत्रु र हाम्रो देश उजाड पार्नेलाई, जसले हाम्रा धेरैलाई मारेथ्यो, हाम्रै हातमा सुम्पिदियो। अनि यस्तो भयो, जब तिनीहरूका हृदयहरू आनन्दित भइरहेका थिए, तब तिनीहरूले भने, शिमशोनलाई बोलाओ र त्यसले हामीलाई खेल तमासा देखाओस्। अनि तिनीहरूले शिमशोनलाई झ्यालखानाबाट बोलाए, अनि तिनले तिनीहरूको सामु खेल तमासा देखाए। अनि तिनीहरूले तिनलाई खाँबाहरूको बीचमा उभ्याए। अनि शिमशोनले तिनको हात समातिरहेको ठिटालाई भने, मलाई ती खाँबाहरू छाम्न देऊ जसमाथि यो घर अडिएको छ, र म तिनमा अडेस लाग्न सकूँ। अनि त्यो घर पुरुष र स्त्रीहरूले भरिएको थियो, अनि पलिस्तीहरूका सबै शासकहरू पनि त्यहाँ थिए। अनि त्यस छानामाथि प्राय 3000 पुरुष र स्त्रीहरू थिए, जसले शिमशोनले खेल तमासा देखाउँदा हेरिरहेका थिए। अनि शिमशोनले परमप्रभुलाई पुकारे र भने, हे प्रभु यहोवा, म तपाईँलाई बिन्ती गर्छु, मलाई सम्झनुहोस्। र म तपाईँलाई बिन्ती गर्छु, हे परमेश्वर, यसपल्ट मात्र मलाई शक्ति दिनुहोस् र एकचोटि म यी पलिस्तीहरूबाट मेरा दुई आँखाको बदला लिन सकूँ। अनि शिमशोनले बीचका ती दुई खाँबाहरू, जसमाथि त्यो घर अडिएको थियो र जसमाथि त्यो स्थापित गरिएको थियो, एउटालाई आफ्नो दाहिने हातले र अर्कोलाई आफ्नो देब्रे हातले अठ्याए। अनि शिमशोनले यसो भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। अनि तिनी भयभरको शक्ति लगाएर निहुरे। तब ती घर ती शासकहरूमाथि र त्यसमा भएका सबै मानिसहरूमाथि ढल्यो। अनि आफ्नो मृत्यु हुँदा तिनले जतिलाई मारे, ती मरेकाहरूको सङ्ख्या तिनले आफू जिउँदा हुँदा मारेकाहरूको भन्दा बढी भयो। त्यसपछि तिनका भाइहरू र तिनका बुबाको सारा घराना तल झरे र तिनलाई उठाए, माथि ल्याए। अनि तिनलाई सोरा र एस्ताओलको बीचमा तिनका बुबा मानोहको कब्रिस्तानमा गाडे। अनि 20 वर्षसम्म तिनले इजरायलको न्याय गरे। यूहन्नाको पुस्तक 2 अध्यायको 1 देखि 25 पद। अनि तेस्रो दिनमा गालीलको कानामा एउटा विवाह भयो। अनि येशूकी आमा त्यहाँ थिइन्। अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो। अनि तिनीहरूलाई दाखमद्यको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमद्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईँसित मेरो के काम छ र? मेरो घडी अझै आएको छैन। उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर। अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20-30 पाथी अटाउन सक्ने 6वटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए। येशूले तिनीहरूलाई भन्नुभयो, पानीका घ्याम्पाहरूमा पानी भर। अनि तिनीहरूले तिनलाई मुखमुखसम्म भरिदिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अब उघाएर भोजका मुखिया कहाँ लैजाओ। अनि तिनीहरूले लगे। जब भोजका मुखियाले दाखमद्य बनेको पानी चाखे र त्यो कहाँबाट आएको थियो सो जानेनन्, तर पानी उघाउने नोकरहरूलाई थाहा थियो। तब भोजका मुखियाले दुलहालाई बोलाए र तिनलाई भने, हरेक मानिसले सुरुमा असल दाखमद्य टक्र्याउँछ र मानिसहरूलाई मात लागेपछि कमसल चाहिँ, तर तपाईँले त अझसम्म असल दाखमद्य पो राखी छोड्नु भएको रहेछ। चिन्हहरूको यो सुरु येशूले गालीलको कानामा गर्नुभयो र आफ्नो महिमा प्रकट गर्नुभयो। अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। त्यसपछि उहाँ कपर्नहुममा झर्नुभयो, उहाँ र उहाँकी आमा, उहाँका भाइहरू र उहाँका चेलाहरू। अनि उहाँहरू त्यहाँ धेरै दिनसम्म रहनु भएन। अनि यहुदीहरूको निस्तार चाड नजिकै आइपुगेको थियो। अनि येशू माथि यरूशलेम जानुभयो। अनि मन्दिरमा उहाँले गोरु, भेडा र ढुकुरहरू बेच्नेहरूलाई अनि सराफीहरूलाई बसिरहेका भेट्टाउनुभयो। अनि ससाना डोरीहरूको एउटा कोर्रा बनाएर उहाँले ती सबैलाई, भेडाहरू र गोरुहरूलाई पनि मन्दिरबाट बाहिर लखेट्नुभयो। अनि सराफीहरूका पैसा घोप्ट्याइदिनुभयो र टेबलहरू पल्टाइदिनुभयो। अनि उहाँले ढुकुर बेच्नेहरूलाई भन्नुभयो, यी चिजहरू यहाँबाट लैजाओ, मेरा पिताको घरलाई व्यापारको घर नतुल्याओ। अनि उहाँका चेलाहरूले यो लेखिएको छ भनी सम्झना गरे, तपाईको घरको जोसले मलाई खाइसकेको छ। तब यहुदीहरूले उहाँलाई जवाफ दिएर भने, तपाईँ यी कुराहरू गर्नुहुन्छ त हामीलाई तपाईँ के चिन्ह देखाउनुहुन्छ? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदियो अनि म यसलाई 3 दिनमा खडा गर्नेछु। तब यहुदीहरूले भने, यो मन्दिर बनाउन 46 वर्ष लागेको थियो अनि तपाईँले चाहिँ यसलाई 3 दिनमा खडा गर्नुहुनेछ? तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो। यसकारण जब उहाँ मरेकाहरूबाट बौरेर उठ्नुभयो, तब उहाँका चेलाहरूले यो कुरा उहाँले तिनीहरूलाई भन्नुभएको थियो भनी सम्झे अनि तिनीहरूले पवित्र शास्त्र र येशूले भन्नुभएको वचनमाथि विश्वास गरे। अब निस्तार चाडमा पर्वको दिनमा जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाममाथि विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो। भजन संग्रहको पुस्तक 103 अध्यायको 1 देखि 22 पद। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् अनि म भित्र जे जति छ त्यसले उहाँको पवित्र नामलाई धन्यको भनोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन् र उहाँका सबै उपकारहरू नभुल। उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ, उहाँले तिम्रो प्राणलाई विनाशबाट छुटाउनुहुन्छ, उहाँले तिमीलाई करुणा र कोमल कृपाको मुकुट पहिराउनुहुन्छ। उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिलको झैँ नयाँ हुँदै जान्छ। परमप्रभुले थिचोमिचोमा परेकाहरू सबैका लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ। उहाँले मोशालाई आफ्नो मार्गहरू र इजरायलीहरूलाई आफ्ना कामहरू प्रकट गर्नुभयो। परमप्रभु दयालु र अनुग्रही हुनुहुन्छ, रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ। उहाँ सधैँ हप्काइरहनुहुन्न, न त सधैँभरि आफ्नो रिस नै राखिरहनुहुन्छ। उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्महरू अनुसार हामीलाई बदला दिनुभएको छ। किनकि पृथ्वीमाथि आकाश जति उच्च छ, उहाँको डर मान्नेहरूप्रति उहाँको करुणा पनि त्यति नै महान छ। पश्चिमदेखि पूर्व जति टाढो छ, त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढा हटाउनु भएको छ। जसरी बुबाले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन्, त्यसरी नै परमप्रभुले आफ्नो डर मान्नेहरूलाई टिठाउनुहुन्छ। किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ। मानिसको आयु त घाँस जस्तै छ, मैदानको फूल जस्तो त्यो फुल्दछ, किनकि त्यसमाथि हावा चल्न साथ त्यो रहँदैन अनि त्यसले आफ्नो ठाउँ फेरि चिन्दैन। तर परमप्रभुको करुणा उहाँको डर मान्नेहरूमाथि युगानुयुगसम्म रहिरहनेछ र उहाँको धार्मिकता नाति नातिनासम्म रहिरहनेछ, अर्थात् उनीहरूमाथि जसले उहाँको बाचा पालन गर्छन् र उनीहरूमाथि जसले उहाँका आज्ञाहरू तिनलाई पालन गर्नका निम्ति सम्झना गर्छन्। परमप्रभुले स्वर्गमा आफ्नो सिंहासन स्थापित गर्नुभएको छ अनि उहाँको राज्यले सबैमाथि शासन गर्दछ। हे परमप्रभुका दूतहरू हो, तिमीहरू जो बलमा सामर्थी छौ, उहाँका आज्ञाहरू पालन गर्दछौ र उहाँको वचनको आवाज ध्यान दिई सुन्छौ, उहाँलाई धन्यको भन। हे परमप्रभुका सारा सेनाहरू हो, हे उहाँका सेवकहरू हो, तिमीहरू जसले उहाँको इच्छा पूरा गर्दछौ, उहाँलाई धन्यको भन। हे परमप्रभुका सारा कामहरू हो, उहाँको राज्यका सबै ठाउँहरूमा उहाँलाई धन्यको भन। हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन। हितोपदेशको पुस्तक 14 अध्यायको 17 देखि 19 पद। झडङ्ग रिसाउने मान्छेले मूर्खतापूर्वक काम गर्छ अनि दुष्ट युक्ति गर्ने मान्छेलाई घृणा गरिनेछ। बोधाहरू मूर्खताका हकदार हुन्छन्, तर समझदारहरूलाई ज्ञानको मुकुट पहिराइनेछ। खराब मानिसहरूले असल मानिसहरूको सामु र दुष्टहरूले धर्मीजनहरूका मूल ढोकाहरूमा दण्डवत गर्नेछन्।